सम्पूर्ण मानव समुदायको कल्याणको लागि व्रत बस्ने होस्, जसको पनि राम्रो होस् भनेर। व्रतको मेरो लागि चाहिँ आफ्नो स्वास्थ्य एक दिन त कमसेकम सबै चिजहरूलाई बाट छुट्टी पाए चाहियो भन्ने हिसाबले पनि बस्ने हो। सबैको राम्रो होस्, सबै सम्पूर्ण मानव समुदायको सुस्वास्थ्य र समृद्धिको कामनाको लागि।
खै अब हामीले त पहिल्यैदेखि शिवजीको दर्शन गर्ने, व्रत बस्ने यस्तो भनेर आमाहरूले पहिलादेखि केटाकेटी बेलादेखि सिकाउनुहुन्थ्यो। अनि हामी त्यही बसेकै त्यत्तिकै गर्दा गर्दै अब बुढा भयो, त्यही नै हो। शिव पार्वतीको ऊ बेला पार्वती माताले पनि बस्नुभएको थियो अरे शिवजी पाउनु भनेर। अनि त्यही भएर शिवजी पाइन्छ भाउ व्रत बस्यो भन्नुहुन्थ्यो सानो बेलादेखि, त्यही भएर हामी चाहिँ बसिरहेको। अब।
भगवान् शिवको महत्त्व भन्ने हाम्रो सबभन्दा आफ्नो विश्वास, आफ्नो आत्मा, सबभन्दा आफ्नो दिल भएदेखि सबैलाई चाहिँ त्यही नै हर्ष। आफ्नो दिल खुसी भएपछि भगवान् शिव नि छ, पार्वती नि छ, सबै छ।
मेरो चाहिँ श्रीमानको लागि राम्रो होस्, आयु लामो होस्। अब हाम्रो हिन्दू कल्चरमा चाहिँ मानिरहेकोले गर्दाखेरि पतिको अब आफ्नो सबैको लागि चाहिँ राम्रो होस्, कल्याण होस्, देशको लागि राम्रो होस् भनेर बस्दै आएको।
श्रीमानको आयु लामो होस् भनेर। महत्त्व अब यही रमाइलो हुने, भेटघाट हुने, टाढा टाढाका चेलीबेटीहरू भेटघाट हुने, त्यही हो महत्त्व त।
सुख भएको छ, आनन्द भएको छ, सबै छोरछोरी एउटा सबै एउटा आनन्द सुख शान्ति भएको छ। अब त्यही हो सबैभन्दा त्यही हो। अब पशुपति आउँदाखेरि दर्शन गर्न पाइयोस् आनन्दले, एक आधा घन्टामा दर्शन गरेर निक्लियो। यता पशुपति आएपछि घर जानु मन लाग्दैन। सानो सानो बच्चाले गर्दा भ्याउँदै भ्याइन्न। तिनीहरूले बच्चाले
यो तिजको दिन त व्रत पनि बसिन्छ होइन?
बसिन्छ।
के को लागि बसिन्छ त व्रत?
व्रतको लागि आफूलाई पनि आनन्द हुन्छ। एक दिन व्रत गरेपछि भने छोरछोरीका लागि, श्रीमानका लागि, सबै घरको परिवारलाई।
परम्परा अनुसार त पहिले भनिन्थ्यो कि अब सुस्वास्थ्य राम्रो श्रीमान हैन त्यसको लागि लिइन्छ भनेर पहिले भनिन्थ्यो, तर अहिले त्यो छैन। अहिले हाम्रो चाहिँ दरखाने पनि हामी पहिले आमाहरूले चाहिँ राति उठाएर हैन दहीको र त्यो तरको बनाएर आमाहरूले त्यो मिठो मिठो खुवाउने गर्नुहुन्थ्यो, तर।